चितलाङ यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 स्थित चितलाङ भन्ने ठाउँमा आज हामी आएका छौँ। मानिसहरू विभिन्न ठाउँहरू हेर्नको लागि धेरै टाढा टाढा, अरूको देश राम्रो, अरूकै भाषा राम्रो भन्छन्। हामी काठमाडौँमा गुम्सिएर बसेका मानिसहरूको लागि एक दिन छोटो समय निकालेर हामी चितलाङमा घुम्न आयौँ भने यहाँ सबै चिज यहीँ उत्पादन भएका अर्ग्यानिक चिजहरू पाइन्छ। काठमाडौँमा यस्तो धारो भएको भएपछि हामीहरू यो धारोमा कति छल छल नुहाउने थियौँ। यो पानीको कति महत्त्व छ काठमाडौँमा, तर यहाँ यो धारो यसरी पानी बगेर गइरहेको देख्दाखेरि मन कटक्क खान्छ। तर यस्ता नजिकै नजिकैमा यति राम्रा राम्रा ठाउँहरू, यति राम्रा राम्रा दृश्यहरू हुँदा हुँदै पनि हामीहरू जहिलेसुकै चटारो छ मान्छेलाई, दुई पैसा कसरी कमाउने भन्ने मात्रै छ। तर मान्छेको जिन्दगीको सबैभन्दा ठुलो कुरा के हो त भने सन्तोष हो। पैसा कमाएर संसारको सबैभन्दा धनी भएका मान्छेहरू उनीहरूको पनि वास्तवमा उनीहरूलाई पनि शान्ति छैन। त्यो शान्ति कहाँ हुन्छ त भने यस्तै प्रकृतिमा हुन्छ र आफ्नो सफा मनमा हुन्छ। कसैको दुई पैसा ठगेर खान नपरोस्, कसैको चोरी गर्न नपरोस्, कसैलाई ठगी गर्न नपरोस्, झुटो बोल्न नपरोस्। यही प्रकृतिमा रमाउँदाखेरि हामीलाई आनन्द आउँछ, रमाइलो लाग्छ। हेर्नुहोस्, म यहाँ यी हाँसका जोडा जोडी देखाइरहेको छु। यिनीहरूलाई केही पनि चिन्ता छैन। यस्तै यी विभिन्न प्रकृतिमा रम्ने, प्रकृतिमा जति जीवजन्तु छन् तिनीहरूलाई सन्तोष छ, सन्तोषी छन् र आआफ्नो ठाउँमा उनीहरू रमेर बसेका छन्। तर एउटै मानव जाति जो कि बौद्धिक भनेर मानिन्छ, तर त्यही मान्छे कहिले के कहिले के, कहिले खाना कहिले नाना कहिले छानाको लागि नै तडपिँदा तडपिँदा ऊ जहिलेसुकै होला होला भन्दा भन्दै नभइकन मर्छ भन्ने एउटा शास्त्रले भनेअनुसार त्यस्तै नै हुन्छ। त्यसकारण आज म एकछिन यो चितलाङ गाउँ घुम्न आइरहेको बेलामा तपाईँहरूलाई पनि यो सुन्दर दृश्यहरू किन नदेखाउँ। मैले तपाईँलाई देखाउन गइरहेको छु। म अलि तल आइसकेको छु। यहाँबाट हामीले चन्द्रागिरी तपाईँहरू थोरै देख्नुहुन्छ, त्यो बादल मुनि, त्यो बादलको त्यसमा सानो तपाईँ देख्न सक्नुहुन्छ, त्यो चन्द्रागिरी हो। र त्यसको वरिपरिका यी सुन्दर दृश्य र यी पहाडहरू, यहाँका खेतीपातीहरू, यी मकैहरू, यहाँका ठाउँ थलोहरू सबै कुरा म तपाईँहरूलाई बिस्तारै देखाउँदैछु। यी पुराना घरहरू जुन कि अब राणाकालीन त्यति बेला बनेका होलान् सायद, यी एउटा दुईटा अवशेष मात्रै छन् र धेरैजसो नयाँ नयाँ नै देख्न सकिन्छ। मैले आज यो एउटा छोटो दृश्य एकछिन यहाँहरूलाई देखाएँ। तपाईँहरू पनि मौका परे घुम्न आउनुहोला चितलाङ। हस्त हजुर, नमस्कार।